Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 10 Science Unit 17 Metals Part First. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. आज हामी केमिस्ट्री पोर्सन अन्तर्गत युनिट 17 मेटलको फर्स्ट पार्टको डिस्कसन गर्दैछौँ। Very first is introduction to metal. मेटलहरू के हुन् त? अब हामी यसको बारेमा डिस्कसन गर्दैछौँ। Metals are defined as elements excluding hydrogen that form electropositive ions by losing electron. आफूसँग भएको इलेक्ट्रोन लस गरेर आफूमा पोजिटिभ चार्ज गेन गर्न सक्ने ती सबै एलिमेन्ट्सहरू मेटल हुन् जसमा हाइड्रोजन पर्दैन। अर्थात् हाइड्रोजन भन्दा बाहेक अरू सबै एलिमेन्ट्सहरू जसले आफूसँग भएको इलेक्ट्रोन लस गरेर इलेक्ट्रोपोजिटिभ नेचर अर्थात् पोजिटिभ चार्ज गेन गर्न सक्छ ती सबै मेटल हुन्। की क्यारेक्टरिस्टिक्स अफ मेटल, कसरी छुट्याउने त कुनै पनि सब्सट्यान्स मेटल हो कि होइन भनेर। Good conductors of heat and electricity. यदि कुनै पनि सब्सट्यान्सले हिट र इलेक्ट्रिसिटी कन्डक्ट गर्छ राम्ररी भने त्यो सब्सट्यान्स मेटल हो। Malleable means can be hammered into thin sheet. मसिनो पाता, पातलो पाता स्ट्रक्चर बनाउन सकिन्छ कुटेर भने त्यसलाई हामी म्यालिएबल नेचर भन्छौँ। यदि म्यालिएबल छ भने त्यो मेटल हुन्छ। Similarly ductile can be drawn into wires. वायरको रूपमा, तारको रूपमा परिवर्तन गर्न सकिन्छ भने कुनै पनि मेटललाई त्यस्तो नेचर, त्यस्तो क्यारेक्टरिस्टिक्स मेटलको हुन्छ। Due to these properties, metals are extensively used in daily life. यिनै प्रोपर्टीहरूको कारणले मेटल हाम्रो दैनिक जीवनमा थुप्रै प्रयोजनमा प्रयोग भइरहेका छन्। Common examples of metals used in day-to-day life include iron, aluminium, copper, silver and gold. हाम्रो दैनिक जीवनमा प्रयोग हुने अति नै महत्त्वपूर्ण र बहुउपयोगी मेटलहरू रहेका छन्। ती मेटलहरूमा आइरन, फलाम, एल्युमिनियम, त्यसैगरी कपर, तामा भन्ने गरिन्छ नेपालीमा, त्यसैगरी सिल्भर, चाँदी भयो भने गोल्ड, सुन, यी केही मेटलहरू हुन्। Now minerals. Minerals are those naturally occurring chemical substances which contain metals more or less in amount. Mineral भन्नाले त्यस्तो नेचरमा पाइने केमिकल सब्सट्यान्स भन्ने बुझिन्छ, खनिज पदार्थ हो यो, जसमा मेटल थोरै अथवा धेरै, थोरै भए पनि अथवा धेरै भए पनि प्रेजेन्ट भएको हुन सक्छ। For example limestone, slate, kaolin, hematite मिनरलका केही इक्जाम्पलहरू हुन्। मिनरलभित्र लाइमस्टोन, चुनढुङ्गा, स्लेट, क्याओलिन, हेमाटाइट जस्ता केही सब्सट्यान्सहरूलाई राख्न सकिन्छ। All minerals are not suitable for extracting metals because some of them contain very little metal but some contain more amounts of metal. सबै मेटलहरूको एक्सट्र्याक्सनको लागि सबै मिनरल्स प्रयोग गर्न सम्भव रहँदैन। अर्थात् यदि मिनरल्समा मेटलको पर्सेन्टेज ज्यादै कम छ भने त्यस्तो अवस्थामा उक्त मेटल एक्सट्र्याक्सन गर्नको लागि हामीले मिनरल्स युज गर्न सक्दैनौँ। अर्थात् मिनरल्सको युज गर्न खोजियो र त्यसमा मेटलको पर्सेन्टेज कम छ भने एक्सट्र्याक्सन प्रोसेस बेनिफिसियल रहँदैन। हामीलाई कुनै पनि काम गरेर बेनिफिट हुँदैन भने त्यो काम गर्नुको अर्थ रहँदैन। त्यसकारणले सबै मिनरल्सबाट मेटलको एक्सट्र्याक्सन चाहिँ सम्भव हुँदैन, तर केही मिनरल्सबाट सम्भव हुन सक्छ। That is why certain minerals are suitable for extraction of metals. Such minerals are called ores. त्यस्ता मेटल्स एक्सट्र्याक्सन गर्न सम्भव रहने मिनरल्सलाई नै ओर्स भनिन्छ। All minerals are not ores, but all ores are minerals. सबै मिनरल ओर होइन, तर सबै ओर मिनरल हो, किनभने सबै ओरबाट मेटलको एक्सट्र्याक्सन गर्न सकिन्छ, तर सबै मिनरल्सबाट मेटलको एक्सट्र्याक्सन गर्न सकिँदैन। Now ores. अब चाहिँ हामी ओर्स के हो भन्ने बारेमा डिस्कसन गर्दैछौँ। Those minerals from which metals can be extracted conveniently and profitably are called ores. Ores भन्नाले त्यस्ता मिनरल सब्सट्यान्सहरू भन्ने बुझिन्छ जसबाट सजिलैसँग नाफा हुने तरिकाले मेटलको एक्सट्र्याक्सन गर्न सकिन्छ। An ore contains a good percentage of metal and there are few impurities in it. For example, magnetite, cuprite, bauxite, etc. कुनै पनि ओरमा ठुलो पर्सेन्टेजमा अथवा एक्सट्र्याक्टेबल अमाउन्टमा मेटलको प्रेजेन्स रहेको हुन्छ भने यसमा थोरै मात्रामा इम्प्युरिटिज पनि हुन सक्छ। जस्तो इक्जाम्पलको रूपमा म्याग्नेटाइट, क्युप्राइट, बक्साइट ओर्सका केही इक्जाम्पलहरू हुन्। Now here is one question. Write down the differences between minerals and ores. इक्जाममा सोधिरहेको छ मिनरल्स र ओर्सको बिचमा डिफरेन्स लेख्नुहोस् भन्ने क्वेसन। कम्तीमा दुईटा पोइन्ट याद गर्नुपर्ने हुन्छ। Very first is minerals, they contain metals in some amount.
मिनरल्समा पनि थोरै मात्रामा मेटल हुन सक्छ, while ores they contain metals in more amount. तर ओर्समा चाहिँ मिनरल्सको कम्पेरिजनमा मेटलको पर्सेन्टेज बढी हुन्छ। From all minerals we cannot extract metal. सबै मिनरल्सबाट हामीले मेटल एक्सट्र्याक्ट गर्न सक्दैनौँ, but from all ores we can extract metal. तर हामीले सबै ओर्सबाट मेटलको एक्सट्र्याक्सन भने गर्न सक्छौँ। All minerals are not ore. सबै मिनरल्सहरू ओर्स होइनन्, while all ores are minerals. तर सबै ओर्सहरू चाहिँ मिनरल हुन्। Now another term is metallurgy. अब भने हामी अर्को टर्मको बारेमा डिस्कसन गर्दैछौँ र टर्म रहेको छ metallurgy. Metallurgy is the process by which we can get pure metals from their ores. कुनै पनि मेटलको ओरबाट प्योर मेटल प्राप्त गर्ने टोटल प्रोसेसलाई, टोटल स्टेपलाई नै हामीले मेटालर्जी भन्ने गर्छौँ। Metallurgy involves several steps र मेटालर्जीभित्र थुप्रै स्टेपहरू रहेका हुन्छन्। The main steps are given below र मुख्य स्टेप हामी सर्टकटमा अब डिस्कस गर्नेछौँ। Crushing of ore is the first step. सबैभन्दा सुरुमा हामीले ओर कलेक्ट गरिसकेपछि त्यो ठुलो पिस रहेको हुन्छ। ठुलो पिस ओरलाई सानो पिस बनाउने प्रोसेसलाई क्रसिङ अफ ओर भनिन्छ। This step is used to convert big pieces of ores into smaller one. ठुलो पिसका ओरहरूलाई साना साना पिस बनाउनको लागि फलो गरिने स्टेप हो crushing. After the crushing, another step is powdering. Powder बनाउने अर्थात् ओर्स जुन साना साना पिसमा रहेको ओर्सलाई अब हामीले धुलोको फर्ममा कन्भर्ट गर्छौँ। This step is powdering. In this step, pieces of ores are converted into powder form. यो स्टेपमा चाहिँ के गरिन्छ त भने साना साना पिसमा रहेका ओर्सहरूलाई पाउडरको फर्ममा कन्भर्ट गरिन्छ। Another one is concentration of ore. Third step रहेको छ concentration of ore. In this step, unwanted earthy substances like soil, sand, limestone, etc. are removed. कुनै पनि ओर्स जुन हामीलाई मेटल एक्सट्र्याक्सनको लागि आवश्यक रहेको छ, ती मेटल एक्सट्र्याक्सनको लागि आवश्यक रहेका ओर्समा यदि कुनै पनि अन्नेसेसरी मेटेरियल छ, जस्तो अर्थी सब्सट्यान्स भनेको जमिनमा पाइने विभिन्न सब्सट्यान्सहरू, ढुङ्गा, माटो, बालुवा, चुनढुङ्गा जस्ता सब्सट्यान्सहरूलाई हामीले रिमुभ गर्न सक्छौँ यो स्टेपमा। अर्थात् हामीले सिम्पली ओर्सको कन्सन्ट्रेसन बढाउने काम गर्छौँ, ओर्सको स्ट्रेङ्थ अथवा पावरफुलनेस बढाउने काम गर्छौँ। There are various methods of concentration of ores. ओर्सको concentration गर्ने थुप्रै मेथडहरू रहेका छन्। Among them, magnetic method is used to separate magnetic and non magnetic substance. त्यो मध्ये म्याग्नेटिक मेथड चाहिँ म्याग्नेटिक र नन म्याग्नेटिक सब्सट्यान्सको मिक्सचर छ भने त्यसलाई सेपरेट गर्नको लागि युज गरिन्छ। Froth flotation method is used to separate hydrophilic and hydrophobic substance. यदि ओर्स र इम्प्युरिटिज मध्येमा कुनै एउटा पानीमा घुल्ने र अर्को पानीमा नघुल्ने छ भने त्यस्तो अवस्थामा हामीले फ्रोथ फ्लोटेसन मेथड युज गर्न सक्छौँ। यहाँ हाइड्रोफिलिक भन्नाले वाटर लभिङ, पानी मन पराउने, पानीमा घुल्ने भन्ने बुझिन्छ भने हाइड्रोफोबिक भन्नाले वाटर हेटिङ अथवा पानीमा नघुल्ने भन्ने बुझिन्छ। Gravity separation is used to separate heavy and light substances etc. त्यसै गरी यदि हामीलाई दिएको ओर्स र इम्प्युरिटिजको मिक्सचर मध्ये ओर्स र इम्प्युरिटिज मध्ये कुनै एउटा चाहिँ लाइट वेटेड र अर्को हेभी वेटेड रहेछ भने त्यस्तो अवस्थामा चाहिँ ग्राभिटी सेपरेसनको टेक्निक युज गर्न सकिन्छ। अब भने हामी प्रत्येक मेथडलाई सर्टकटमा डिस्कसन गर्नेछौँ। Very first is gravity separation, which is also called hydraulic separation. Gravity सेपरेसनलाई hydraulic separation पनि भनिन्छ। यो चाहिँ पानीको प्रयोग गरेर ओर्स र इम्प्युरिटिजलाई सेपरेट गर्ने मेथड हो। This process is employed if the impurities are lighter or less dense than ores. यो मेथड चाहिँ यदि इम्प्युरिटिज हलुको र ओर्स चाहिँ गह्रुङ्गो छ भने त्यस्तो अवस्थामा प्रयोग गरिन्छ। जे भए पनि यसमा हुनुपर्ने एउटा लाइट पार्टिकल र अर्को डेन्स पार्टिकल हो, तपाईँले त्यति सम्झनुहोला। The lighter particles of impurities are washed away with the help of water current. र जुन लाइटर पार्टिकल छ, हलुको पार्टिकल्स छ, त्यसमा भएको इम्प्युरिटिजहरू चाहिँ सुरुमा बगेर जान्छ पानीको फोहोराको कारणले, पानीको करेन्टको कारणले, अर्थात् पानीको फ्लोको कारणले चाहिँ इम्प्युरिटिज सुरुमा वास्ड अवे हुन्छ र मेटल अथवा मेटलको चाहिँ ओर्स एकातिर सेपरेट आउट हुन्छ। Another method is froth flotation. अर्को मेथड रहेको छ froth flotation. This process is employed if the impurities are hydrophilic or hydrophobic. यो टेक्निक चाहिँ सिम्पली इम्प्युरिटिज कि पानीमा घुल्ने अथवा पानीमा नघुल्ने छ र मेटल चाहिँ त्यसको जस्ट अपोजिट क्यारेक्टरिस्टिक्सको छ भने ओर्सको फर्ममा रहेको मेटल, त्यस्तो अवस्थामा चाहिँ हामीले फ्रोथ फ्लोटेसन टेक्निक प्रयोग गर्छौँ। It is applicable mostly for sulphide ores र यो चाहिँ जनरली सल्फाइड कन्टेनिङ ओर्सको लागि धेरै युज हुने मेथड हो। Here the powder is mixed with water along with pine oil. यो टेक्निकमा के गरिन्छ त भन्दा जुन पाउडर फर्ममा रहेको ओर्सलाई पानी र पाइन ओइल सहित मिक्स गरिन्छ। The mixture is agitated by passing current of air र त्यो मिक्सरलाई चाहिँ हावाको चाप सहित फ्लो गराएर, एगिटेटर रोटेट गराएर मजाले मिक्स गरिन्छ।
As a result, ores comes to the surface and impurities remain at the bottom. जसको कारणले गर्दा जुन ओर्स हो, ओर्स चाहिँ सर्फेस एरियातिर, माथिल्लो रिजनतिर सेपरेट आउट हुन्छ भने इम्प्युरिटिज चाहिँ बटममा गएर, तल गएर, भेसलको तल गएर बस्दिन्छ। Now remember one point रहेको छ, mining is a process in which ores of various metals are taken out from the earth. Mining एउटा यस्तो प्रोसेस हो, उत्खननको प्रोसेस, जहाँ विभिन्न मेटल्सहरूलाई अर्थ क्रस्टबाट बाहिर निकालिन्छ, अर्थात् अर्थको लेयरबाट, अर्थको बाहिरी लेयरबाट बाहिर निकाल्ने काम गरिन्छ र फर्दर प्रोसेसिङको लागि रेडी बनाइन्छ। Now here is one representative figure of gravity separation. Gravity सेपरेसनको figure रहेको छ। तपाईलाई इक्जाममा फिगर बनाउनै त सोध्दैन, तर कहिलेकाहीँ यो फिगर दिएर यो फिगर कुन मेथडको हो भन्न सक्छ। यहाँ हामीले के पाउँछौँ भने एउटा भेसलको थ्रुबाट पाउडर फर्ममा भएको ओरलाई बिस्तारै ड्रप गरिएको हुन्छ, एउटा स्ल्यान्टेड सर्फेस इन्क्लाइन्ड प्लेन रहेको हुन्छ र यताबाट वाटरको चाहिँ फ्लो गराइएको हुन्छ। वाटरको करेन्टको कारणले ओर पनि पानी सँगसँगै फ्लो हुन्छ। लाइट वेटेड चाहिँ एउटा भेसलबाट अर्को भेसलमा, अर्को भेसलबाट अर्को भेसलमा जान्छ र यो चाहिँ रिलिज आउट हुन्छ भने हेभियर ओर अथवा इम्प्युरिटिज चाहिँ यो सबभन्दा सुरुको भेसलमा सेटल डाउन हुन्छ, त्यसपछि सेकेन्डमा गएर सेटल डाउन हुन्छ। यसरी सेपरेट आउट गर्न सक्छौँ हामीले लाइटर ओर र हेभियर ओर ग्राभिटी सेपरेसनको टेक्निक युज गरेर। एनदर फिगर रहेको छ फ्रोथ फ्लोटेसन टेक्निकको। यसमा चाहिँ साइडबाट एयर सप्लाई गरिएको हुन्छ। यहाँनिर अलरेडी ओर्स र इम्प्युरिटिजको मिक्सचर हुन्छ। यो एगिटेटर हो जुन रोटेट हुन्छ। एयर प्रेसरको कारणले यो रोटेट हुन्छ, घुम्छ यसरी। यो एरोको अर्थ घुम्छ भन्ने हो र घुम्दाखेरि फ्रोथको रूपमा चाहिँ हामीले पाउँछौँ ओर्सलाई माथिल्लो रिजनमा भने तल चाहिँ जुन इम्प्युरिटिज रहेको हुन्छ त्यो टेलिङबाट बाहिर निकालिन्छ र यो मिक्सर घुल्दाखेरि स्लरी लेदो जस्तो देखिन्छ, बबलहरू, विभिन्न ग्यासको बबल फर्मेसन हुन्छ र यो साइड फिडबाट चाहिँ ओर्स र इम्प्युरिटिजको मिक्सरलाई सप्लाई गरिएको हुन्छ, पास गरिएको हुन्छ। This technique is froth flotation. अब भने हामी म्याग्नेटिक सेपरेसनको बारेमा डिस्कसन गर्दैछौँ। Magnetic separation technique. This process is applicable only if the impurities or the ores are magnetic in nature. यो टेक्निक त्यो अवस्थामा प्रयोग गर्न सकिन्छ यदि इम्प्युरिटिज र ओर्स मध्ये कुनै एउटा चाहिँ म्याग्नेटिक नेचरको छ भने त्यस्तो अवस्थामा म्याग्नेटिक सेपरेसन टेक्निकलाई प्रयोग गर्न सकिन्छ। For this separation, powder ore is dropped on the moving belt of the magnetic roller. र यो सेपरेसन टेक्निकको लागि पाउडर फर्ममा भएको ओरलाई चाहिँ म्याग्नेटिक रोलरको मुभिङ बेल्ट अथवा घुमिरहेको भागबाट बिस्तारै ड्रप गरिन्छ। Finally two heaps are formed, जहाँ दुईटा हिप, दुईटा चुचुरो जस्तो स्ट्रक्चर बन्छ। One for the magnetic substance, एउटा चाहिँ म्याग्नेटिक सब्सट्यान्सको बन्छ भने another one is for non magnetic substance. यसरी हामीले म्याग्नेटिक र नन म्याग्नेटिक सब्सट्यान्स इम्प्युरिटिज र ओर्सको रूपमा अथवा ओर्स र इम्प्युरिटिजको रूपमा छ भने त्यस्तो अवस्थामा म्याग्नेटिक मेथडबाट पनि सेपरेसन गर्न सक्छौँ। Another technique is chemical separation, जसलाई हामी लिचिङ भन्ने गर्छौँ। This process is applied when ores and impurities have different chemical properties. यो टेक्निक त्यो अवस्थामा प्रयोग गरिन्छ जब ओर्स र इम्प्युरिटिजको फरक फरक केमिकल प्रोपर्टी छ भने मात्रै यो टेक्निक प्रयोग गर्न मिल्दछ। Usually powdered ores are dissolved in strong alkali solution where metals get dissolved in solution and can be extracted later. र पाउडर फर्ममा रहेको ओर्सलाई स्ट्रङ अल्काली भनेको सोडियम हाइड्रोक्साइड अथवा पोटासियम हाइड्रोक्साइडको सोल्युसनमा चाहिँ डिजल्भ गरिन्छ र जहाँ मेटल डिजल्भ हुन जान्छ सोल्युसन फर्ममा र त्यसलाई पछि हामीले एक्सट्र्याक्ट गर्न सक्छौँ फर्दर स्टेपबाट। Here is representative figure of leaching. यहाँनिर रहेको छ लिचिङको फिगर। तपाईँले यो फिगर याद गर्नुहोला। लिचिङमा कार्बनलाई एनोडको रूपमा, पोजिटिभ टर्मिनलको रूपमा प्रयोग गरिएको हुन्छ। त्यसै गरी स्टिलको ट्याङ्क प्रयोग गरिन्छ र कार्बन लाइनिङले चाहिँ क्याथोडको रूपमा काम गर्छ, नेगेटिभ टर्मिनलको रूपमा काम गर्छ। यहाँ molten aluminium collects at the bottom, यो बटममा कलेक्ट हुन्छ पग्लेको फर्ममा भएको एल्युमिनियम जुन चाहिँ अल्कालीको सोल्युसनमा डिजल्भ भएको हुन्छ भने solution of aluminium oxide in molten cryolite चाहिँ इलेक्ट्रोलाइटको रूपमा प्रयोग भएको हुन्छ र यसलाई चाहिँ ब्याट्रीसँग जोडेर फर्दर लिचिङ प्रोसेसलाई इनिसिएट गरिन्छ। Now another step is oxidation of metal. कन्सन्ट्रेसनको step सम्पन्न भइसके पछाडि अर्को स्टेप हामीले अक्सिडेसन अफ मेटल गर्छौँ। अक्सिडेसन अफ मेटलका विभिन्न टेक्निकहरू छन्। भेरी फर्स्ट is calcination. पहिलो टेक्निक रहेको छ calcination. By this process carbonate and hydroxide ores are strongly heated in limited air below the melting point of a metal to get metallic oxides. यो टेक्निकमा सिम्पली कार्बोनेट अथवा हाइड्रोक्साइड ओरहरूलाई धेरै स्ट्रङ हिटिङ गरिन्छ थोरै एयरको सप्लाईमा र मेल्टिङ पोइन्टभन्दा तल्लो रिजनसम्म मात्रै हिट गरेर मेटललाई मेटलको अक्साइड्स अथवा अक्सिजन अट्याच्ड भएको मेटलको फर्मको रूपमा कन्भर्ट गरिन्छ।
सिमिलरली रोस्टिङ अर्को मेथड रहेको छ अक्सिडेसनको लागि। By this process sulphide ores are strongly heated in the presence of excess of air below the melting point of metal to get metallic oxides. र रोस्टिङ चाहिँ सल्फाइड ओरको लागि युज गरिन्छ जसमा पनि स्ट्रङ हिटिङ गरिन्छ, तर एयरको प्रेजेन्स चाहिँ चाहिने भन्दा बढी हुनुपर्छ र मेटललाई मेटलको मेल्टिङ पोइन्ट भन्दा तल्लो टेम्परेचरसम्म हिट गरेर, अर्थात् कम टेम्परेचरमा हिट गरेर मेल्टिङ पोइन्ट भन्दा मेटालिक अक्साइड मेटलको अक्साइडको रूपमा कन्भर्ट गरिन्छ। After the oxidation, next step, fifth step is reduction of metal oxides. Oxidation सम्पन्न भइसकेपछिको अर्को स्टेप हो reduction. In this process, free metal is obtained from the corresponding metal oxides. यो स्टेपमा चाहिँ अघि अक्सिडेसनको स्टेपमा मेटल अक्साइड बनेको अवस्थालाई अब फेरि रिडक्सन प्रोसेसको थ्रुबाट मेटलमै रिटर्न ब्याक गरिन्छ, कन्भर्ट गरिन्छ। नझुक्किनु होला, अक्सिडेसन भनेको लस अफ इलेक्ट्रोन हो भने रिडक्सन भनेको गेन अफ इलेक्ट्रोन हो। हामीले सर्टकटमा लियो र जिइआर भनेर सम्झन सक्छौँ। Loss of electron is oxidation, gain of electron is reduction. To convert metal oxides into free metals, different types of reducing agents like coke, hydrogen, carbon monoxide, etc. are used. र यसरी मेटालिक अक्साइडलाई फ्री मेटलको रूपमा अथवा मेटलको फर्ममा कन्भर्ट गर्नको लागि विभिन्न रिड्युसिङ एजेन्टहरू प्रयोग गर्न सकिन्छ। रिड्युसिङ एजेन्ट भन्नाले त्यस्तो एजेन्टहरू हुन् जुन आफू अक्सिडाइज्ड भएर अरूलाई रिड्युस गर्ने काम गर्दछ। त्यस्ता एजेन्टलाई हामीले रिड्युसिङ एजेन्ट भन्छौँ। कोक जुन कार्बनको प्रोडक्ट हो, त्यसै गरी हाइड्रोजन, कार्बन मोनोअक्साइड जस्ता सब्सटेन्सलाई युज गरेर मेटल अक्साइडलाई फ्री मेटलको रूपमा अथवा मेटलको रूपमा चाहिँ कन्भर्ट गर्न सकिन्छ। Smelting. If reduction process is carried out in presence of coke, it is called smelting. यदि रिडक्सन प्रोसेसलाई कोकको प्रेजेन्समा क्यारी आउट गरियो भने त्यो प्रोसेसलाई चाहिँ स्मेल्टिङ भनिन्छ। In this process we get free metals from their oxide. र यो प्रोसेसमा हामीले मेटलको अक्साइडबाट मेटललाई एक्सट्र्याक्ट गर्न सक्छौँ अथवा लिन सक्छौँ। Another step is refining of metal. Job reduction complete हुन्छ त्यस पछाडि हामी अर्को स्टेपमा जान्छौँ जुन चाहिँ रिफाइनिङ प्रोसेस छ, प्युरिफिकेसनको लास्ट स्टेप हो यो। Here we obtain pure metal by using different types of refining methods like oxidation, distillation, evaporation, electro-refining, etc. र रिफाइनिङ हामीले विभिन्न टेक्निक युज गरेर गर्न सक्छौँ जसमा अक्सिडेसन गर्न सकिन्छ, डिस्टिलेसन गर्न सकिन्छ, इभापोरेसन हिटिङबाट पनि गर्न सकिन्छ र इलेक्ट्रो रिफाइनिङ जस्ता प्रोसेसहरू फलो गर्न सकिन्छ। अक्सिडेसनको बारेमा हामीले डिस्कसन गरिसक्यौँ योभन्दा अगाडिको स्टेपमा नै। तिनै प्रोसेस सिमिलरली रिपिट हुन्छ। डिस्टिलेसन र इलेक्ट्रो रिफाइनिङ अब हामी डिस्कस गर्नेछौँ। इभापोरेसन भनेको सिम्पली हिटिङ भइहाल्यो। First one is distillation. रिफाइनिङको पहिलो मेथड रहेको छ distillation. In this method metal is purified by boiling the mixture. यो टेक्निकमा मिक्सचर फर्ममा रहेको ओर र केही इम्प्युरिटिजलाई हामीले बोइलिङ गरेर प्युरिफाई गर्ने काम गर्दछौँ। If one of the substance among metal and impurities escapes out through vapor, this method is applied. यदि मेटल र इम्प्युरिटी मध्ये कुनै एउटा चाहिँ छिटो उडेर जान सक्छ भ्यापरको रूपमा भने त्यस्तो अवस्थामा यो टेक्निकलाई हामीले अप्लाई गर्न सक्छौँ, डिस्टिलेसन मेथड युज गर्न सक्छौँ। तर दुइटैको बोइलिङ पोइन्ट सेम छ भने त्यस्तो अवस्थामा चाहिँ डिस्टिलेसन टेक्निक युज गर्न मिल्दैन, किनभने हिटिङ गर्दाखेरि दुइटै एकैचोटि भ्यापरको रूपमा कन्भर्ट भएर जान सक्छ। त्यसकारणले डिस्टिङ्ग्विसेबल रेन्जमा चाहिँ सर्टेन रेन्जको डिफरेन्स हुनुपर्छ टेम्परेचरको, अदरवाइज डिस्टिलेसन मेथड युज गर्न सकिँदैन। Now another one is electro refining. अब रिफाइनिङ प्रोसेसको अर्को स्टेप, अर्को वे रहेको छ इलेक्ट्रो रिफाइनिङ। इलेक्ट्रिसिटीको पास गरेर चाहिँ रिफाइनिङ गर्ने प्रोसेस हो यो। It is most popular method of metal refining. मेटलको प्युरिफिकेसनको refining स्टेपमा यो सबैभन्दा पपुलर मेथड हो। In this method impure metal is connected to the anode. यो मेथडमा जुन इम्प्योर मेटल रहेको छ त्यसलाई एनोडमा जोडिन्छ। Pure metal is connected to the cathode र प्योर मेटललाई क्याथोडतिर जोडिन्छ। And we keep electrolyte of anodic salt solution in the voltameter. Voltameter भनेको एउटा भेसल हो जसमा इलेक्ट्रो रिफाइनिङ गरिन्छ। नझुकिनु होला, भोल्टमिटर भनेको भोल्टेज नाप्ने इन्स्ट्रुमेन्ट भयो भने भोल्टामिटर चाहिँ भेसल हो जसमा एनोडमा जुन इम्प्योर मेटल छ त्यसकै साल्टलाई, जस्तो मानौ एनोडमा इम्प्योर कपर छ भने कपरकै साल्ट CuSO4 को इलेक्ट्रोलाइट प्रयोग गर्नुपर्छ भोल्टामिटरमा solution form. For example, for copper refining, pure copper is taken at cathode. कपरलाई refine गर्नु छ भने, यसको प्युरिफिकेसन गर्नुपर्ने छ भने प्योर कपर क्याथोडतिर लिइन्छ, एउटा टुक्रा, एउटा piece. Impure copper is taken at anode र जुन इम्प्योर फर्ममा कपर छ त्यसलाई एनोडमा राखिन्छ र एनोडमा रहेको इम्प्योर कपरकै साल्ट कपर सल्फेटलाई चाहिँ इलेक्ट्रोलाइटको रूपमा प्रयोग गरिन्छ। Now here is representative figure of electro refining. Electro रिफाइनिङलाई so गर्ने एउटा रिप्रेजेन्टेटिभ फिगर मैले यहाँ राखेको छु र यहाँ हामीले देख्न सक्छौँ इलेक्ट्रो रिफाइनिङमा चाहिँ क्याथोडमा चाहिँ पोजिटिभ र नेगेटिभ टर्मिनल हामीले थाहा पाउनुपर्छ। क्याथोडको केस भनेको नेगेटिभ टर्मिनल हो। नेगेटिभ टर्मिनलमा चाहिँ हामीले के राख्छौँ त भन्दा प्योर फर्ममा रहेको कपरलाई राख्छौँ अनि एनोड पोजिटिभ टर्मिनल हो जसमा इम्प्योर फर्ममा रहेको हामीले कपरलाई लिने गर्दछौँ। र इलेक्ट्रिसिटीको फ्लो सधैँभरि इलेक्ट्रोनको फ्लोको अपोजिट डिरेक्सनमा हुन्छ। तपाईँहरूले यो बुझ्नुहोला, इलेक्ट्रोनको फ्लो चाहिँ सधैँभरि नेगेटिभ टु पोजिटिभ टर्मिनल हुन्छ भने इलेक्ट्रिसिटीको फ्लो चाहिँ पोजिटिभ टु नेगेटिभ टर्मिनल हुन्छ। ब्याट्रीमा कनेक्ट गरिएको हुन्छ यसलाई र यहाँनिर हामीले सोल्युसनको रूपमा एसिडिफाइड फर्ममा एसिडले ट्रिट गरेको कपर सल्फेटको सोल्युसन लिएको हुन्छौँ। यो ट्याङ्कलाई हामी भोल्टामिटर भन्ने गर्छौँ र यो इम्प्योर कपर चाहिँ एनोडमा रहेको हुन्छ। त्यसबाट प्युरिफिकेसनको स्टेप जब हामीले इलेक्ट्रिसिटी पास गरेर बिगिन गर्छौँ अनि यहाँबाट प्योर फर्ममा कपर चाहिँ Cu2+ आयनको रूपमा क्याथोडतिर मुभ हुन सुरु गर्छ भने इम्प्युरिटिजहरू बिस्तारै यो एनोडबाट खस्न सुरु गर्छ, जसले गर्दा यो इम्प्युरिटिज तल आएर एनोड मडको रूपमा डिपोजिट हुन्छ अनि एनोडको साइज घट्दै घट्दै जान्छ भने क्याथोडको साइज चाहिँ प्योर कपरको कारणले बढ्दै बढ्दै जान्छ। यसरी हामीले इलेक्ट्रो रिफाइनिङ सजिलैसँग गर्न सक्छौँ। अब भने हामी केही मेटलहरू तिनीहरूको general electronic configuration, general idea लिनेछौँ। त्यसै गरी तिनीहरूको ओर्सको बारेमा, त्यसको युज र प्रपर्टिजहरूको बारेमा जनरल डिस्कसन गर्दैछौँ। सबैभन्दा सुरुमा हामी आइरन फलामको बारेमा डिस्कसन गर्दैछौँ। Its symbol is Fe, यसको सिम्बोल एफई हो। र एटोमिक वेटको कुरा गर्नुपर्दा यो 56 यसको एटोमिक वेट हुन्छ। एटोमिक नम्बर 26 हुन्छ, 26 नम्बरमा पर्छ मोडर्न पेरियोडिक टेबलमा। It can exist in variable valency state. यसको भ्यालेन्सी चाहिँ भेरिएबल हुनसक्छ, 2 अथवा 3 हुनसक्छ। यदि 2 छ भने त्यस्तो अवस्थालाई फेरस स्टेट भनिन्छ भने 3 छ भने त्यस्तो अवस्थालाई फेरिक स्टेट भनिन्छ। अस लास्टमा आएको भनेको हाम्रो, आइसी भनेको लास्टमा इन्डियन करेन्सी भनेर सम्झिनु होला। अस भनेको हाम्रो, हाम्रो करेन्सी इन्डियन करेन्सी भन्दा सानो छ, अर्थात् असको भ्यालेन्सी आइसीको भ्यालेन्सी भन्दा कम हुन्छ। त्यस कारणले आइसी ठुलो भ्यालेन्सी स्टेट हो भने अस चाहिँ सानो भ्यालेन्सी स्टेट हो भनेर सम्झिनु होला। र भ्यालेन्सी 2 हुन्छ भने त्यो फेरस स्टेट हो, भ्यालेन्सी 3 हुन्छ भने त्यो चाहिँ फेरिक स्टेट भयो। इलेक्ट्रोनिक कन्फिगरेसन हामीले यदि सबसेलको बेसिसमा डिस्कसन गर्ने हो भने 1s2, 2s2, 2p6, 3s2, 3p6, 4s2, 3d6 हुन्छ। पोजिसन इन पेरियोडिक टेबलको कुरा गर्नुपर्दा यो पिरियड 4 मा पर्छ, ग्रुप 8 मा पर्छ र ब्लक चाहिँ डी ब्लकमा पर्ने एलिमेन्ट हो। अब यसको अकरेन्सको कुरा गरौँ, कहाँ पाइन्छ त iron? Iron is one of the reactive metal. यो एकदमै रियाक्टिभ नेचरको मेटल हो। यसलाई एयर, वाटर, एसिड, टेम्परेचर लगायतका विभिन्न फ्याक्टरले असर गर्न सक्छ। So it does not occur in a free state in nature. यो रियाक्टिभ नेचरकै भएको भएर कम्बाइन्ड फर्ममा अकर गर्छ, अर्थात् फ्री स्टेटमा पाउनलाई यसलाई धेरै गाह्रो छ। प्योर आइरनको रूपमा हामीले पाउन धेरै गाह्रो छ। It forms different types of compounds like oxides, sulphides, chlorides, hydroxides, carbonates etc. यसले विभिन्न फर्मका कम्पाउन्डहरू अक्साइडको रूपमा, सल्फाइडको रूपमा, क्लोराइडको रूपमा, हाइड्रोक्साइडको रूपमा, कार्बोनेटको रूपमा यो एक्जिस्ट गर्न सक्छ। A little amount of iron is present in the hemoglobin of our blood. थोरै मात्रामा आइरन त हाम्रो ब्लडमा रहेको हेमोग्लोबिन जुन रेड कलरको पिगमेन्ट हुन्छ त्यसमा पनि प्रेजेन्ट रहेको हुन्छ। अब हामी आइरनको ओरको बारेमा डिस्कसन गर्दैछौँ। There are different ores of iron. आइरनका विभिन्न ओरहरू रहेका छन्। Among them one is hematite. हेमाटाइटको molecular formula हुन्छ Fe2O3, जुन चाहिँ मेजर ओर हो आइरनको, भनेको मोस्ट अफ the iron चाहिँ हेमाटाइटबाट नै एक्सट्र्याक्ट गरिन्छ। Similarly magnetite Fe3O4, siderite FeCO3, limonite 2Fe2O3.3H2O, त्यसै गरी आइरन पाइराइट FeH2 केही मुख्य ओरहरू हुन् जसबाट आइरनको एक्सट्र्याक्सन गरिन्छ। Here I have shown or included one representative figure of hematite ore. मैले यहाँ एउटा रिप्रेजेन्टेटिभ फिगरको रूपमा हेमाटाइट ओरलाई राखेको छु। यो झट्ट हेर्दाखेरि ब्राउनिस कलरको देखिन्छ र यो ओर्सको टेबल तपाईँले याद गर्नुहोला इक्जाममा। ओर्सको नाम दिएर मोलेकुलर फर्मुला लेख्न अथवा चाहिँ ओर्सबाट कुन मेटल हो भनेर लेख्न लगायतका विभिन्न क्वेसनहरू सोध्न सक्छ। सबै ओर्सको नाम र मोलेकुलर फर्मुला चाहिँ याद गर्नुहोला। Among the different ores of iron, hematite contains about 72.5% of iron. माथि दिएका सबै ओर्सहरूमध्ये आइरनको ओर हेमाटाइटमा चाहिँ 72.5% आइरन हुन्छ, अर्थात् 100 Kilogram hematite ore लियो भने त्यसबाट 72.5 किलोग्रामसम्म आइरन एक्सट्र्याक्ट गर्न सकिन्छ। It is an easily available ore. यो सजिलैसँग उपलब्ध हुने पाइने ओर पनि हो। So iron is generally extracted from this ore. यही कारणले गर्दा आइरनको एक्सट्र्याक्सन चाहिँ सामान्यतया यही ओर हेमाटाइट ओरबाट गर्ने गरिन्छ। फिजिकल प्रोपर्टिज अफ आइरन। आइरनलाई झट्ट बाहिरबाट हेर्दा कस्तो नेचर देखिन्छ, कस्तो प्रोपर्टी हुन्छ त यसको? Iron is a shiny and grey white, that is ash colored metal. झट्ट हेर्दाखेरि चम्किने र खरानी रङ हुने खालको मेटल हो यो। Its specific gravity is 7.86. यसको स्पेसिफिक ग्राभिटीको भ्यालु अथवा डेन्सिटीको भ्यालु 7.86को अराउन्डमा हुन्छ। Its melting point is 1500 degree centigrade and boiling point is 2500 degree centigrade. यसको मेल्टिङ पोइन्ट चाहिँ अर्थात् आइरन मेल्ट हुन सुरु गर्छ 1500 डिग्री सेन्टिग्रेडमा र आइरन बोइल भएर भ्यापरको रूपमा कन्भर्ट हुन्छ 2500 अर्थात् 2500 डिग्री सेन्टिग्रेड टेम्परेचरमा। It is a good conductor of heat and electricity. यसले सजिलैसँग हिट र इलेक्ट्रिसिटीको कन्डक्सन गर्न सक्छ। It is malleable and ductile. यसलाई हामीले थिन सिट बनाउन पनि सक्छौँ र वायरको रूपमा कन्भर्ट गर्न पनि सक्छौँ। म्यालिएबल भन्नाले थिन सिटमा कन्भर्ट गर्न सकिने र डक्टाइल भन्नाले वायरको रूपमा कन्भर्ट गर्न सकिने भन्ने बुझिन्छ। It becomes non magnetic when heated above 770 degree centigrade. हामीले यदि यसलाई 770 डिग्री सेन्टिग्रेडभन्दा बढीको टेम्परेचरसम्म हिट गऱ्यौँ भने त्यस्तो अवस्थामा चाहिँ यो म्याग्नेटिक नेचर लस गर्दछ। Now uses of iron. अब भने आइरनको प्रयोगको बारेमा हामी डिस्कसन गर्दैछौँ। के केमा प्रयोग गरिन्छ त आइरनलाई? Very first, iron is used to make different types of household utensils. घरायसी काममा अथवा घरमा प्रयोग हुने विभिन्न किसिमका भाँडाकुँडाहरू बनाउनको लागि यसलाई प्रयोग गरिन्छ। Similarly, it is used for making rods, pipes, wires, bolts, material for building construction, bridges, parts of vehicles, railway tracks, tools, weapons, etc. विभिन्न किसिमका सामग्रीहरू जुन घरहरू अथवा आवासहरू, पुलहरू, त्यसै गरी विभिन्न सवारी साधनका पाटपूर्जाहरू, रेलवे ट्र्याक बनाउनको लागि र विभिन्न हात हतियार बनाउनको लागि पनि आइरनको प्रयोग गरिन्छ। आइरन अति नै महत्त्वपूर्ण मेटल हो। It is used as a catalyst in various chemical reaction. थुप्रै केमिकल रियाक्सनहरूमा क्याटालिस्टको रूपमा अर्थात् केमिकल रियाक्सनलाई इनिसिएट गर्नको लागि, केमिकल रियाक्सनको रेट बढाउनको लागि पनि यसलाई प्रयोग गर्न सकिन्छ। जस्तो हामीले अमोनियाको प्रोडक्सन ह्याबर्स प्रोसेसमा आइरनलाई क्याटालिस्टको रूपमा प्रयोग गरेको पाउँदछौँ। It is used in the manufacture of steel. त्यसै गरी इन्डस्ट्रीमा स्टिलको मनुफ्याक्चरिङमा आइरनलाई प्रयोग गरिन्छ। यसलाई कार्बन लगायत अन्य केही एलिमेन्टहरूसँग ट्रिट गरेर रस्टिङ नहुने बनाइन्छ। यसका केही क्यारेक्टरिस्टिक्सहरूलाई सुपेरियर बनाइन्छ र बजारमा स्टिलको रूपमा यसलाई बेच्ने गरिन्छ। स्टेनलेस स्टिल चाहिँ आइरनबाटै बनाइने सुपेरियर क्वालिटीको स्टिल हो, जसमा सजिलै खिया लाग्दैन। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on second part of Unit 17 Metals. This much for today. Bye bye.